तुला राशि,
नमस्कार आदरणीय दर्शकबिन, 2082 साल तुला राशिको कस्तो छ? तुला राशि भएका दर्शक श्रोताले कस्तो किसिमको सुख दुःख, शान्ति अशान्ति, धनको नाश या धन प्राप्त गर्न सक्नुहुन्छ, सम्पूर्ण विषयमा हामी कुराकानी गर्नेछौँ। बृहस्पति र शनिको अत्यन्तै शुभ स्थिति, केतु पनि प्रभावशाली अवस्थामा, राहु सकारात्मक अवस्थामा, यो खालको परिस्थिति ग्रहको छ। आज पनि म कृष्ण भण्डारी र साथमा खगेन्द्र गुरु हुनुहुन्छ। हामी दुवैजना बसेर 2082 साल तुला राशिको शुभ अशुभ अवस्था कस्तो छ त्यसका बारेमा कुराकानी गर्छौँ। शुक्रसँग प्रधान रहेर, शुक्रको स्वभावमा आधारित रहेर तुला राशिको व्याख्या गर्छौँ। तुला राशि भएका व्यक्तिहरू एकदमै धेरै सोचेर तराजु जस्तो विचार गरेर बोल्न सक्ने, सही र गलत निर्णय गर्न सक्ने, यिनीहरू न्यायप्रेमी र असत्यलाई सिधै असत्य भन्न सक्ने यस्तो खालको गुण तुला राशि भएका व्यक्तिको हुन्छ। यिनीहरू पातला, दुब्ला, हेर्दा सामान्य भाषामा खान नपाए जस्ता पनि हुन सक्छन्। यिनीहरूको अलिकति त्यो खालको मिलेको शरीर हुन्छ जुन शुक्रसँग मेल खान्छ। अर्को महत्त्वपूर्ण कुरा, यिनीहरू एकदमै बौद्धिक, निपुण, शान्तप्रिय, धार्मिक रुचि राख्ने, महँगो महँगो गाडी, महँगा पुस्तक, महँगो किसिमको पलङ, महँगो किसिमको बाइक, एकदमै सम्पूर्ण हिसाबले शौखिनतामा अडिग हुन्छन् तुला राशि भएका व्यक्तिहरू। तुला राशिमा सबैभन्दा ठुलो विशेषता भनेकै उनीहरूको चञ्चलता, वाकपटुकता, उनीहरूको सृजनशीलता, उनीहरू सम्पूर्ण हिसाबले न्याय गर्न सक्ने सामर्थ्यता हुन्छ। अब हामी तपाईहरूलाई यी सम्पूर्ण कुरा त जोडिहाल्यौँ। 82 सालमा बृहस्पतिको अवस्था, शनिको अवस्था राम्रो हुँदा उच्च किसिमको जागिर प्राप्ति हुने, समाजमा मान सम्मान, तपाईँका मर्यादाहरू बढ्ने, सेवामा समर्पित हुने भावहरू तपाईँलाई जाग्ने यो अवस्था त छँदैछ। खगेन्द्र गुरुले समग्रमा सुरुमै हामीले अगाडिका राशिहरूमा केही अन्तिममा केही कुराहरू जोडेका थियौँ, तपाईँ भनिदिनुहोस् कि समग्रमा तुला राशिको कस्तो छ 2082 साल, अनि त्योभन्दा पछि हामी प्रेम सम्बन्ध, धन सम्पत्तिको अवस्था, स्वास्थ्यको अवस्था, कर्मक्षेत्रमा के हुन्छ, तुला राशिका व्यक्तिहरू मन्त्री प्रधानमन्त्री हुन्छन् कि व्यापारमा ठुलो सफलता प्राप्त हुन्छ कि, यी सम्पूर्ण विषयमा कुराकानी गर्छौँ।
सबभन्दा पहिले त तुला राशिको लागि समयले हतकडी खोलिसकेको अवस्था छ। तपाईँ जहाँ हुनुहुन्छ काम गर्नको लागि स्वतन्त्र रूपमा हुनुहुन्छ र तपाईँले गरेको काम कारोबार उन्नतिको हिसाबले एकदमै राम्रो तरिकाबाट अगाडि जान सक्ने देखिन्छ। जब समय नै तपाईँको साथमा छ, जब 9 ग्रह नै तपाईँको साथमा छ, 27 नक्षत्र नै तपाईँको साथमा हुनुहुन्छ भने तपाईँको जीवनमा प्रगति गर्नको लागि वा कुनै ठुलो उचाइ प्राप्त गर्नको लागि कुनै पनि चुनौती वा समस्याको अवस्था देखिँदैन। र 2082 साल तपाईँको एकदमै शुभ समय हो र 2082 सालमा नै तपाईँले सफलता हासिल गर्नुपर्ने र आफूले चाहेको सम्पूर्ण कुराहरू प्राप्त गरिसक्नुपर्ने स्थिति हुन्छ। अरू वर्ष कहाँ कसरी ग्रह घुम्छ यो समयले देखाउला, तर जुन समय परिस्थितिले सही तरिकाले काम गर्नको लागि अपिल गरेको छ यो समय नित्य अनुशासनमा बसेर आफ्नो आत्मविश्वासको साथ अगाडि बढेर काम गर्नुभयो भने तपाईँलाई हर क्षेत्रमा सिद्धता प्राप्त हुन सक्ने, हर क्षेत्रमा सफलता प्राप्त हुन सक्ने, सबै क्षेत्रको सर्वप्रकारका सुख लाभहरू प्राप्त गर्न सक्नुहुनेछ। यो चान्चुन समय होइन, विगतको समय चुनौतीपूर्ण र भविष्यको समय चुनौतीपूर्ण भए पनि 2082 साल पूर्णतया तपाईँको पक्षमा छ र यो तपाईँको लागि तपाईँको पछाडि एकदमै शुभ तत्त्व वा शुभ रूपमा खडा हुने वा उभिन सक्ने समय देखिन्छ।
तुला राशिको लागि आर्थिक पक्ष निकै नै सबल रहनाले मनमा शान्ति, सन्तोष, आनन्दता प्राप्त हुन्छ। तपाईँको कूटनीतिक पक्ष पनि निकै बलियो र निकै गौरवपूर्ण छ। तपाईँ जस्तो राशिको स्वभाव छ, तपाईँहरू असाध्यै अरूलाई सहयोग गर्न, अरूलाई खुसी पार्न, अरूको जीवनमा सफलता चाहने राशि हो। अरूको लागि जहिले पनि मरिहत्ते गर्ने, अरूको जीवनमा प्रगति उन्नति देख्न सक्ने यस्तो सन्तुलन भएको राशि हो कि तुला राशि, जसले जीवनका हरेक सकारात्मक नकारात्मक कुरालाई ब्यालेन्समा राखेर, उन्नति प्रगतिलाई पनि ब्यालेन्समा राखेर हिँड्न सक्ने त्यस्तो राशि हो। तर हामीले यहाँ 2082 सालको कुराकानी गरिरहेका छौँ। खगेन्द्र गुरु, 2082 सालमा शनिको भूमिका त छैटौँ भावबाट रहनेछ। बारम्बार हामीले पढेका कुराहरू त यहाँ दोहोरिरहेका छन्। त्रिसठ एकादशे पापे, तेस्रो छैटौँ र एकादश भावमा बसेका पाप ग्रहहरू शुभ फलदायी हुन्छन्। यिनीहरूले यो राशि भएका व्यक्तिलाई 2082 सालमा असाध्यै आर्थिक सामाजिक उन्नति प्रगति गराउँछन् भनेर भन्यौँ। अब मलाई के बताउनुहोस् भने यहाँ समग्र ग्रहको अवस्थिति त तपाईँले चित्र त देखिसक्नु भएको छ। दोस्रो भाव र तेस्रो भावबाट आउने फलादेश कुटुम्बका कुरा होलान्, धनका कुरा होलान्, ब्याङ्क ब्यालेन्सका कुरा होलान्, पार्टनरसिपका कुरा होलान्, पारिवारिक सम्बन्धका कुरा होलान्। पारिवारिक सम्बन्धभन्दा पनि दाजुभाइसँगको सम्बन्ध अनि आफन्तजनसँगको सम्बन्ध होला। यी कुराहरू कस्तो रहला तुला राशिको?
तुला राशिको ठ्याक्कै दोस्रो घरको मालिक स्वतः हिसाबमा हेर्ने भने मङ्गल हुन्छ, तेस्रोको बृहस्पति हुन्छ। मङ्गल बृहस्पति एउटा परिजात नामको राजयोग पनि हो र दोस्रोको मङ्गलको कारणले गर्दा र मङ्गल कारक भावमा वा कारक परिस्थितिको कारणले गर्दा सम्बन्धहरूमा केही उतार चढाव भए तापनि आर्थिक उन्नति हुने वा चाहिँ कुटुम्बसँगको सम्बन्धमा राम्रो हुने, नयाँ कुटुम्बहरू जोडिने, नयाँ किसिमका चाहिँ कामहरू बन्ने, नयाँ सम्बन्धहरू बन्ने, आर्थिकमा चाहिँ ल्यान्डसँग जोडिएर, जग्गा जमिनसँग जोडिएर, घरसँग जोडिएर, इन्जिनियरिङ कुराहरूसँग जोडिएर चाहिँ सम्पत्तिहरू बढ्न सक्ने, व्यापार व्यवसायहरूसँगका सम्बन्धका कुराहरू चाहिँ अत्यन्त शुभ हुन सक्ने र दोस्रो घरमा स्वतः हेर्दा आफ्नो माइन्ड पनि भएको कारणले गर्दा अत्यन्त शुभ तरिकाले आफ्नो माइन्ड चल्ने हुन्छ। जब आफ्नो स्वामी अथवा मित्र ग्रह बृहस्पति नै भाग्यभावमा बसेर केही तेस्रो घरमा पनि देखेको कारणले गर्दा यो अत्यन्त शुभ समय छ। जोस जाँगरहरू बढ्ने हुन्छ, काममा लगातार र निरन्तर प्रयास गर्नुपर्ने हुन्छ र कामले पनि उचाइ दिन सक्ने हुन्छ, सफलताहरू पाउन सक्ने हुन्छ। यो काहीँनिर चुनौतीको स्थिति दोस्रो वा तेस्रो घरलाई हेर्दा आर्थिक रूपमा, सम्बन्धको रूपमा र जहाँसम्म आफ्नो पराक्रम वा क्षमताको रूपलाई हेर्दा यो बढावाकै समय छ, सफलताकै समय छ। कुनै क्षेत्रमा पछाडि पर्नुपर्ने वा तल झर्न सक्ने अवस्थिति देखिँदैन।
चतुर्थ स्थानलाई हामीले विचार गर्ने हो भने यहाँ चतुर्थ स्थानको मालिक बन्छ शनि। शनि महाराज छैटौँ भावमा हुनुहुन्छ र पनि छैटौँ भावको शनिको फल असाध्यै राम्रो हुन्छ। शनिले घर दिने, गाडी दिने, सम्पत्ति दिने, सुख दिने, घरमा लक्ष्मी भित्रिने या विवाह गरेर बुहारी भित्रिने या विवाह गरेर छोरी जन्मिने, यस्तो खालको समग्रमा एकदमै राम्रो परिस्थिति चतुर्थ स्थानबाट हामीले देखिरहेका छौँ। तपाईँले लामो समयदेखि घर बनाउन खोजिरहनु भएको छ, गाडी किन्न खोजिरहनु भएको छ, नयाँ नयाँ चिजहरू तपाईँ जोड्न खोजिरहनु भएको छ, नयाँ नयाँ चिजहरू गर्न खोजिरहनु भएको छ भने यहाँ तपाईँ गर्न सक्नुहुन्छ। 2082 साल तपाईँका लागि शुभ छ। जस्तो कि खगेन्द्र गुरु, प्रेम सम्बन्ध र विद्या कस्तो रहला 2082 सालमा?
पञ्चम स्थानमा राहु बसेको समय छ तपाईँ तुला राशिको लागि र सबभन्दा पहिले त राहु जहिले पनि समस्या दिन सक्ने हुन्छ र पञ्चम स्थानमा बसेको राहुले एउटा क्षेत्रमा बाहेक सबै क्षेत्रमा समस्या दिन्छ। आर्थिक क्षेत्र र लटरीको हिसाबले कहिलेकाहीँ ठुलो मुनाफा होला, तर प्रेम सम्बन्धमा टकराव हुने, टक्सी सम्बन्ध हुने, सम्बन्धहरू सकिने, चुनौती नै हुने, नयाँ सम्बन्धहरू गाँसिने र धोकामा गएर परिणत हुने, एक आपसमा चाहिँ छल कप्ट्याइँहरू हुने, एक आपसमा चाहिँ कुनै साङ्घातिक हमलाहरू हुन सक्ने वा कुनै किसिमको विनाशजन्य अवस्थिति सम्बन्धमा निम्त्याउन सक्ने हुन्छ। यसलाई चाहिँ विशेष गरेर ख्याल गर्न सक्नुहुन्छ। सँगसँगै एजुकेसनको क्षेत्रमा तपाईँलाई पढ्न मन नलाग्ने, घरबाट निस्किन मन लाग्ने, साथीभाइसँग घुम्न जान मन लाग्ने, खेल खेल्न मन लाग्ने, देश विदेशको यात्रा गर्न मन लाग्ने, विदेशको लागि चाहिँ भ्रमणको लागि तयार हुने, केही चुनौतीहरू आउन सक्ने, अलिकति अप्ठ्यारो समय देखिन्छ। लभ सम्बन्ध र एजुकेसन यो दुईटा क्षेत्रमा तपाईँले आफूलाई एकदमै सतर्कताका साथ उभ्याउनु पर्ने हुन्छ। यो राहुले चुनौतीपूर्ण समय चाहिँ बिताउन अवस्थिति चाहिँ देखिन्छ।
जस्तो कि खगेन्द्र गुरु, कसैले बच्चा पाउन खोज्दै हुन्छ या मेरो सन्तान एकदमै राम्रो होस् भन्ने चाहिरहनु भएको छ या गर्भ राख्न खोजिरहनु भएको छ, यो समग्र त अब तुला राशिका भएका व्यक्तिहरू एकदमै धेरै हुनुहुन्छ, उहाँहरूलाई ज्योतिष शास्त्रप्रति पनि विश्वास छ, यो ग्रह गोचरप्रति पनि एकदमै विश्वास छ। तपाईँको भिडियो हेरिरहनु भएको छ भने तपाईँ के सल्लाह दिनुहुन्छ?
पञ्चम राहु जहाँनिर सन्तानको स्थान छ, सन्तान कन्सिभिङ नहुने होइन, गर्भाधारण नहुने होइन, गर्भाधारण पनि हुन्छ, कन्सिभिङ पनि हुन्छ, सन्तान हुनुहुनेछ। तर सन्तानको पछि गएर संस्कारमा समस्या आउन सक्छ राहुले गर्दा। सन्तानले चाहिँ कुनै न कुनै किसिमको समस्या भोग्नुपर्ने अवस्था वा सन्तानको भाग्यमा कमजोरीको अवस्थाहरू हुन्छन् र कुनै पनि किसिमको तपाईँलाई सन्तान आवश्यकै छ, डाक्टरले सबै सल्लाह दिइसक्नु भएको छ अथवा ज्योतिषीय हिसाबमा सल्लाह दिनुपर्छ भने पञ्चम स्थानलाई शुभ मानेर अथवा चाहिँ पञ्चम स्थानलाई शुभ पारेर र राशि र लग्नको आधारमा पनि पञ्चम स्थानमा शुभ भएको बेला होइन चाहिँ सन्तान कन्सिभिङ गर्न सकियो, सूर्यलाई शुभ पारेर अथवा ग्रहहरूको बलाबलको हिसाबले। तर जुनसुकै टाइममा फ्याट्ट भइहाल्छ वा गर्भधारण भइहाल्छ भन्दा पछि सन्तानको हिसाबले सन्तान पनि यो संसारमा जिउनु पर्ने हुन्छ, उसको पनि ऊ पनि प्रगति चाला जन्मिसके पछाडि होइन। तर ठ्याक्कै पञ्चम स्थानमा राहु भएको बेला बच्चा कन्सिभिङ भयो भने उसको संस्कारमा समस्या हुने, जीवनमा प्रगतिमा समस्या हुने हुन्छ। यो कारणले गर्दा अलिकति जान्ने गुरुलाई सोधेर कहिले कन्सिभिङ गर्दा हुन्छ, यसरी सोधेर गर्नुभयो अथवा चाहिँ बच्चा पेटमा हुँदा चाहिँ शिवजीको ध्यान गर्नुभयो अथवा श्री विष्णुको चाहिँ मन्त्र जापहरू गर्नुभयो अथवा श्री शक्ति श्री देवीको आराधना गर्नुभयो भने अत्यन्त शुभ हुन सक्ने हुन्छ। यो यतिकै जेनरल रूपमा हेर्दा यो शुभ होइन।
पञ्चम स्थानमा राहु हुँदा हाम्रो बुद्धि पनि कहिलेकाहीँ भ्रममा पर्छ। त्यही भएको कारणले गर्दा तपाईँ जे प्लानिङ गरिरहनु भएको छ नि, जे सोचिरहनु भएको छ नि, त्यो फेरि दुईपल्ट सोच्नुहोला। राहु भ्रमको कारक हो। राहुले बुद्धिलाई भ्रममा राख्न सक्छ। बुद्धि स्थानमा भएको राहु यदि तपाईँले कुनै पनि निर्णय गर्दै हुनुहुन्छ, कुनै पनि नयाँ व्यापार गर्दै हुनुहुन्छ, नयाँ काम गर्दै हुनुहुन्छ भने त्यहाँ तपाईँले सोचेर मात्रै निर्णय गर्नुहोला। हामी छैटौँ भावको पनि फलादेश गर्छौँ, जहाँ ऋण, शत्रु, मावली पक्ष, स्वास्थ्यका कुरा, दैनिक कामका कुरा पनि छैटौँ भावबाट हामीले हेर्ने गर्छौँ। जलतत्व राशिमा शनिदेवको भ्रमण छ हैन, तपाईँको सरुवा हुन सक्छ। दैनिक कारोबारहरूमा, दैनिक कामहरूमा समस्याहरू, उल्झनहरू आउन सक्छन्, तर त्यसको सहज समस्या पनि हुन सक्छ। कुनै ठुलो ब्याङ्कमा लोन छ, ऋण छ, त्यसबाट पनि छुटकारा पाउनुहुन्छ। मावलीहरू धनी भएको हेर्न चाहनुहुन्छ भने यो समय एकदमै ठिक हुन सक्छ। भान्जा भान्जीको वैदेशिक क्षेत्रका कामहरू बन्न सक्छन्। जसले भगवान शिवको साधना गर्नुभएको छ, शक्तिको साधना गर्नुभएको छ, त्यो परिवार, त्यो वंशमा त एकदमै ठुलो आर्थिक क्रान्ति आउन पनि सक्छ। खगेन्द्र गुरु, मैले जे शब्दहरू भनिरहेको छु यसलाई अझै तपाईँले केही श्रृङ्गार गर्नु त।
यो ठ्याक्कै छैटौँ स्थानमा रोग ऋण रिपुभावमा शनि बसेको र शनिले जहिले पनि बृहत्तर हिसाबमा काम गर्ने र शनिले जब दिन्छ एकदमै धेरै दिने हुन्छ, शनिले ढिला दिने हुन्छ र समय ढिला भइसकेको छ तुला राशिको, विभिन्न कारणले समस्या भोगिसक्नु भएको छ होइन, र अब समय आएको कारणले गर्दा शनिले धेरै कुरा दिने हुन्छ। रोगहरू समाप्त नै हुने हुन्छ, या त सर्जरी गर्नु परोस्, या त औषधि खानु परोस्, या त यसै योगा वा कुनै ध्यान धर्मको कारणले रोग समाप्त हुने, ऋणहरू समाप्त हुने। आफ्नो घर, यो तुला राशिको यसै पनि लामो समयदेखि घर कुनै ऋणमा नै हुन सक्छ, शनि छैटौँमा छ, त्यो घर अब वापसी आउन सक्ने समय छ, आर्थिक उन्नतिहरू हुन सक्ने समय छ, ऋणहरू समाप्त हुन सक्ने समय हो। रोग, ऋण र रिपु जुन शत्रुहरू छन् तिनीहरू समाप्त हुन्छन् र तपाईँको बढाइ चढाइ शत्रुहरूले गर्न सक्ने हुन्छ। कतिपय अवस्थामा तुला राशिको घरको व्यक्ति कोही सदस्यले शत्रुलाई नै आफन्त ठानिदिने कारणले गर्दा केही कुरामा सामान्य हदमा बाधा हुन सक्छ, तर उनीहरूले धोका दिन सक्छन्। तर यो कुरालाई मध्यनजर गर्दै यो शनिले धेरै कुराहरू चाहिँ दिन सक्ने हुन्छ। शनि अत्यन्त शुभ भएको अवस्था छ गुरुजी। अनि जस्तो छैटौँ स्थानको शनि लामो समयसम्मको जब पाउनुहुन्छ, प्रमोसन हो, उपलब्धि हो र दैनिक गर्ने काम हुन्छ। 10 बजीदेखि 5 बजीसम्म कसैले काम गर्नु होला, कसैको चाहिँ 11 बजीदेखि 4 बजीको काम होला, कसैले बिहानै आफ्नो काम सक्नु होला, कसैको नाइट ड्युटी होला, होइन। यो सबै परिस्थितिलाई हेर्ने हो भने शनि छैटौँमा जाँदा चाहिँ निकै आफ्नो गर्ने काममा बढावा आउन सक्ने, जोस जाँगरहरू बढ्न सक्ने र त्यहाँनिर स्यालेरीहरू बढ्न सक्ने, तपाईँको चाहिँ आफूले सोचेका कामहरू बन्न सक्ने अवस्थितिहरू चाहिँ स्पष्ट देखिन्छ। मामा मावलीको स्थानमा शनि बसेको कारणले गर्दा उहाँहरूको घर परिवारमा वृद्धि हुने, सम्बन्धहरूमा वृद्धि हुने, कोही नयाँ सन्तानहरू चाहिँ उहाँहरूलाई प्राप्त हुन सक्ने, उहाँ तपाईँ मावला गएर चाहिँ कुनै किसिमको अथवा आफ्नो मामा घरमा गएर चाहिँ कुनै पार्टी बर्थडेहरू मनाउन सक्ने अथवा विवाह समारोहमा उपस्थित हुन सक्ने, यस्तो खास खुसीको समय पनि व्यतीत हुन सक्ने हुन्छ। शनि अत्यन्त शुभ भएको कारणले गर्दा कुनै पनि ट्राफिकसँग र पुलिसहरूसँग पङ्गा नलिनको लागि पनि शनि ग्रहको अपिल छ।
यहाँनिर हामी अब तपाईँहरूको पारिवारिक सम्बन्ध कस्तो रहला, श्रीमतीसँगको सम्बन्ध कस्तो रहला भनेर तपाईँले यदि सोचिरहनु भएको छ भने यहाँ पारिवारिक सम्बन्ध निकै राम्रो, सन्तोषजनक, खुसीमय, आनन्दमय, सन्तुलनको हिसाबले पनि एकदमै राम्रो रहने अवस्था देखिएको छ।
र सप्तम स्थानको कारक मङ्गल हो, पञ्चममा राहु छ। लङ डिस्टेन्सको सम्बन्ध रहन सक्ने, सम्बन्धको हिसाबमा चाहिँ त्यो हिसाबमा चाहिँ सम्बन्ध राम्रो हुन सक्ने हुन्छ। तपाईँ यहाँ हुनुहुन्छ, तपाईँको पार्टनर विदेश हुनुहुन्छ, अत्यन्त शुभ भयो। अनि फेरि सप्तम स्थानमा चाहिँ श्रीमती श्रीमानको ग्रहकारक भएको कारणले गर्दा पनि केही हदसम्म शुभ नै रहन सक्ने हुन्छ। एक आपसमा पार्टनरसिपको काम करियर गरेर पनि अगाडि बढ्न सक्नुहुन्छ। लभमा मात्रै समस्या हुने हो, प्रेममा मात्रै समस्या हुने हो, आर्थिक कारोबारमा चाहिँ त्यत्रो ठुलो समस्याहरू देखिँदैन। केही कथम तपाईँको पार्टनरको बुद्धि भ्रम भएको कारणले गर्दा तपाईँको पार्टनर तुला राशिकै त नहुनु होला अथवा आफ्नै राशि हुनुहुन्छ भने पनि उहाँको चाहिँ केही न केही बुद्धि वा भ्रमको कारणले गर्दा पनि सानोतिनो समस्या उल्झनहरू त आउन सक्छ। तर निकै शुभ समय छ। तपाईँको पार्टनरको इन्कमको हिसाब निकै हाई लेभलको हुन सक्ने अथवा उपल्लो लेभलको कामहरू गर्न सक्ने अवस्थिति देखिन्छ। सबै महिना सबै समय यही बराबर हिसाबमा जान्छ यो होइन। कुनै कुनै महिना अत्याधिक वा सर्वाधिक सफलता प्राप्त हुने, कुनै कुनै महिनामा केही असन्तोषजनक परिस्थिति हुने, तर रहे तापनि सफलताको क्षेत्रमा चाहिँ कुनै बाधक ग्रहहरू नबनेको अवस्थिति देखिन्छ।
सामान्यतया अष्टम स्थानमा शनिको चाहिँ दृष्टि परेको छ। यसले गर्दा बाइक गाडीहरू चलाउँदै हुनुहुन्छ भने अलिकति विशेष ध्यानपूर्वक, होसपूर्वक, ख्यालपूर्वक बाइक र गाडीहरू, मोटरसाइकलहरू या कुनै पनि यानहरू या प्लेनहरू कुनै पनि चिज चलाउनुहुन्छ भने चाहिँ तपाईँहरू अलिकति होसपूर्वक, धैर्यतापूर्वक, हैन, सावधानीपूर्वक यस्तो चिजहरू चलाउनु भयो भने एकदमै राम्रो हुन्छ। शनिको दृष्टि हामीले खराब मान्छौँ। अब खगेन्द्र गुरु, हामी भाग्य स्थानको कुरा गरौँ। केही समय त बृहस्पति अष्टम भावमै रहनेछ। यसले तुला राशि भएका व्यक्तिहरूलाई स्वास्थ्यमा, आर्थिक कुरामा केही लाभ र केही हानि त बराबर रूपमा दिएकै होला, किन दृष्टिलाई त हामीले राम्रै मानिरहेका छौँ जे भने पनि। तर अब मलाई बताउनुहोस् कि समग्र भाग्य कस्तो होला 2082 सालमा तुला राशिको? किन भन्दा जहाँ बृहस्पति बस्छ त्यो स्थानको त नाश गर्छ। बृहस्पति बसेको स्थानको नाश गर्दा तर बृहस्पतिको गुण त उसले प्रदान गर्छ। बृहस्पतिले जुन किसिमको ज्ञान या सुख शान्ति या आफूभन्दा मान्यजनको आशीर्वाद, कुल पितृको आशीर्वाद, देव दोष, पितृदोष, ऋण, जति पितृ ऋण छ, देव ऋण छ, कुनै पनि हत्या, कुनै पनि गलत किसिमको त्यो परिवारमा, त्यो वंशमा कसैले गरेको छ भने ती सम्पूर्ण दोषको निवारण त यो भाग्य स्थानमा बसेको बृहस्पति बसेको बेला कसैले कर्म गर्यो भने, राम राम लेख्यो भने या ईश्वरसँग जोडियो भने उसले फल त प्राप्त गर्ला नै गर्ला। तर समग्र भाग्य कस्तो होला?
समग्र भाग्यको हिसाबमा भन्नुपर्दा गुरुजी होइन, जस्तो वैशाख महिना मात्रै हो अप्ठ्यारोको लागि, जेठ महिनामा त बृहस्पति भाग्यस्थानमा नै विराजमान भइसक्ने अवस्था छ र भाग्यस्थानमा बृहस्पति हुँदा कुनै पनि पाप कर्म कटाउनको लागि र आफ्नो भाग्यलाई उजागर गर्नको लागि गुरुको सहयोग, आध्यात्मको सहयोग, गङ्गा स्नानको अवस्थिति, यो सँगसँगै दान धर्मको अवस्थिति, आफ्नोभन्दा ठुलोलाई मान्नुपर्ने अवस्थिति, यावत सबै कुराहरू नितान्त एउटा वेद बमोजिम वा नीतिमा रहेर अगाडि बढ्नुपर्ने देखिन्छ। र कुनै पनि संस्कारमा जन्मिसके पछाडि पनि आफ्नो संस्कारलाई प्रबुद्ध तरिकाले अगाडि लिएर जाँदै हुनुहुन्छ भने तपाईँको जीवनमा भाग्यस्थानको बृहस्पति तुला राशिको लागि सर्वाधिक कारक भएर अगाडि बढ्ने र धेरै कुराहरू प्राप्त गर्न सक्ने अवस्थिति हुन्छ। कारकको भावनाशाय भन्ने हुन्छ।
कारक ग्रहले आफ्नो भावमा बस्या बेला नाश गर्छ भन्ने हुन्छ। भाग्य स्थानमा भाग्य नाशको कुरा चाहिँ हुँदैन, तर केही कुराहरू नाश चाहिँ हुन सक्छन्। धर्ममा मन नलाग्ने अवस्था, आखिरी म धार्मिक छँदैछु भन्ने घमण्ड आउने अवस्थितिहरू चाहिँ रहन सक्ने हुन्छ। यो सबै कुराहरूलाई मध्यनजर गर्दै अथवा बृहस्पति बसेको भावलाई हेर्दै सबै कुरा फलादेश गर्दाखेरि तपाईँको मान सम्मान इज्जत प्रतिष्ठाहरू बढ्ने, फुलमालाहरू लगाउन सक्ने, पदोन्नतिहरू हुन सक्ने, भाग्यले चाहिँ एकदम साथ दिन सक्ने समय छ। र जुन जुन प्रकारले तपाईँको भाग्यमा वृद्धि भएको महसुस हुन्छ त्यही त्यही प्रकारले तपाईँले आफ्नो आत्मबोध गरेर काहीँ दान दिनुपर्छ भने दान दिएर, काहीँ चाहिँ कसैलाई मान दिनुपर्छ, कसैलाई चाहिँ ढोक गर्नुपर्छ भने ढोक गरेरै अगाडि बढ्ने हो। आफ्नो घर परिवारको हजुरबुवा हजुरआमा, बुवा आमा अथवा रिलेटिभ्सहरू जति हुनुहुन्छ उहाँलाई मान्दै नै अगाडि बढ्नुपर्छ, अनि मात्रै बृहस्पतिले सहयोग गर्ने हुन्छ र बृहस्पति अत्यन्त शुभकारक पनि देखिएको छ गुरुजी।
जस्तो कि खगेन्द्र गुरु, दशम भावबाट हामीले कर्म पनि हेर्छौँ, शनिबाट पनि कर्म हेर्छौँ। दुईटै भाव, दशमबाट दशम, शनिबाट दशम, दशमेशबाट पनि दशम हामीले सम्पूर्ण रूपमा कर्म हेर्ने गर्छौँ। मन्त्री प्रधानमन्त्री हुने या कुनै पनि निकायको एकदमै ठुलो व्यक्ति हुने, एनजिओ आइएनजीको हाकिम हुने या प्राइभेट या सरकारी संस्थानहरूको हाकिम हुने, पुलिस प्रशासन आर्मीमा होस् या बढुवा हुने तुला राशिको व्यक्ति कोही हुनुहुन्छ भने एकदमै महत्त्वपूर्ण वर्ष छ 82 साल त उहाँहरूको लागि
सर्वाधिक शुभ समय पनि देखिन्छ।
सर्वाधिक राम्रो समय पनि देखिन्छ। भनिसकेपछि उहाँहरूले लाल बत्तीको गाडी चढ्ने र शिरमा एउटा पुष्पवृष्टि हुने, फुलको माला पहिर्याउने, जसरी हात्तीले सहीको गलतको भनेर जसरी व्यक्ति चुन्छ भनेर धर्मशास्त्रहरूले भन्ने गरेको या पुराणमा हामीले सुनेका छौँ, त्यस्तो कन्सियसनेस गणेश भगवानमा हुन्छ भने तपाईँ मान्नुहोस् कि 2082 सालमा तुला राशिको एक लाइनमा सर्टकटमा छोटकरीमा मिठो कुरा भन्नु पर्यो भने तपाईँ के भन्नुहुन्छ?
तुला राशिको लागि 2082 सालमा कुनै पनि प्रतिस्पर्धा छैन, सिङ्गो तपाईँ एक्लै हो र बजारको एकाधिकार तपाईँको हातमा छ। के हुने के नहुने तपाईँले चयन गर्नुपर्छ। म माथि जान्छु या जाँदिनँ आफूले चयन गर्ने हो। सेवा भावमा रहेर अगाडि बढ्नुहोस् र पछाडि फर्किने समय छैन। समयले सबै कुरा दिनेछ र सबै कुरा लिने समयमा आफू ततर्काउनु हुँदैन। अनुशासनपूर्वक अगाडि बढ्नुहोस्, सबै कुराहरूमा जित हुनेछ।
एकादश भावमा केतु रहँदा कुबेर योग भनेर काहीँ कतै शास्त्रमा व्याख्या गरिएको छ। एकादश भावको केतु चाहिँ सम्पूर्ण सबै प्रकारको सुख, शान्ति, धन, आनन्दता सम्पूर्ण कुरा प्राप्ति हुन्छ। कसरी प्राप्ति हुन्छ? जसलाई कुलले रक्षा गरेको छ, जसलाई पितृको आशीर्वाद छ, जसलाई देवदोष छैन, जसलाई पितृको ऋण छैन, जसको कुलले तपाईँलाई हेरेको छ, जसका पितृले तपाईँको रक्षा गरेका छन्, जसको घरमा सम्पूर्ण किसिमको पूजा पाठ, आराधना, जोगीको सेवा, हैन, गरिब दुखीको सेवा, सके अनुसारको दान पुण्य भएको छ, एकादशको केतुले सम्पूर्ण प्रकारको सुविधा दिन्छ यस्ता व्यक्तिहरूलाई।
एक लाइनमा भन्नुपर्दा चाहिँ कुबेर योग हो। तुला राशिको व्यक्तिको घरमा कोही माग्न आयो भने उसलाई खाली हात नपठाउनको लागि केतुको अपिल छ। कुबेरको वरिपरि धेरै हुन्छन् भने जस्तो कुबेरको धन खानेहरू धेरै हुन्छन् भने जस्तो तुला राशिको धन खानेहरू पनि 2082 सालमा धेरै छन्। त्यसैले 2082 साल तुला राशिको आर्थिक हिसाबले कुबेरमय बन्ने समय देखिन्छ र विशेष गरेर केतुको कारणले गर्दा सर्वाधिक सफल बनाउने हुन्छ। एउटा सिङ्गल झन्डा तपाईँको हुनेछ वा तपाईँको लोगो संसारभर चल्ने हुन्छ अथवा तपाईँ संसारभर नै चल्नुहुनेछ, यो चाहिँ स्पष्ट हिसाबमा देखिन्छ।
जो व्यक्ति सफल हुन्छ उनीहरूलाई विवाद, अप्ठ्यारा, चुनौतीपूर्ण कुरा त आइ नै हाल्छन्। त्यही भएर भगवान श्रीकृष्णको जन्म पनि अप्ठ्यारो र एकदमै गाह्रो परिस्थितिमा भएको थियो र कृष्णको त त्यो त लीला थियो। हामीले हेर्दा पो उहाँ एउटा जन्जिरमा जन्मिनुभयो, तर उहाँले आफैले रचेको त्यो लीला हो ताकि आम मानिसहरूले यसलाई ज्ञानको भाषामा बुझुन्, होइन। उहाँलाई त मामाले नै मार्न खोजेको थियो, कंस मामाले नै, होइन। कंसलाई पनि थाहा थियो आठौँ गर्भबाट मेरो मृत्यु हुन्छ र म मारिनुपर्छ। यहाँ मैले तपाईँलाई के बुझाउन खोजिरहेको छु भने राम्रोसँगै नराम्रा कुरा पनि आउँछन्। भगवानसँग भूत प्रेत पनि सँगसँगै हुन्छ। जहाँ भूत छ त्यहाँ भगवान हुनुहुन्छ, जहाँ सकारात्मकता छ त्यहाँ नकारात्मकता छ, हैन? जहाँ धन छ त्यहाँ गरिबी पनि छ। यस अर्थमा शनिले सप्तम दृष्टि 12औं घरमा दिइरहेको छ गोचरीय हिसाबमा। भनिसकेपछि सामान्य लफडाहरूको सामना, सामान्य समस्याहरू त आउन सक्छ, हैन खगेन्द्र गुरु?
गुरुजी, प्राकृतिक हिसाबले राम्रो नराम्रो हुनु स्वाभाविक हो, यो मलाई भन्ने अधिकार छ, हुनसक्छ, तपाईँलाई भन्ने अधिकार छ, हुनसक्छ होइन। तर शास्त्र र गोचरीय सिद्धान्त वा ज्योतिषको गोचरीय सिद्धान्तको आधारमा रहने हो भने हामीले तुला राशिलाई नराम्रो भन्ने मिल्दैन। तपाईँलाई चुनौती हुन्छ भनेर शास्त्रले काहीँ पनि भनेको छैन। सर्वाधिक सर्व प्रकारका सुखहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने हुन्छ। रही पनि काहीँ न काहीँ अब समस्यालाई खोज्ने हो भने केही न केही हिसाबमा सानोतिनो चुनौतीहरू आउन सक्छन्। द्वादश स्थानमा शनिले देखेको अवस्थिति छ। यो शनिले देखेको बुधको घर हो। कहिलेकाहीँ द्वादश स्थान बुधको लागि अलिकति कमजोर भएको कारणले गर्दा आफ्नो भ्रममा रहन र बुद्धि विवेकमा समस्या आउनको लागि चाहिँ देखिँदैछ। बाँकी समग्र हिसाबमा भन्ने हो भने शनि सहित सबै ग्रहहरू शुभ छन् र एकदम सफल नै बनाउन सक्ने अवस्थिति छ 2082 सालमा।
तुला राशि भएका व्यक्तिहरूको लागि श्रावण महिना, भदौ महिना, त्यसै गरी पौष महिना र चैत्र महिना सर्वाधिक शुभ महिनाहरू हुन्। यी चारवटा महिना तपाईँले कुनै पनि महत्त्वपूर्ण कार्य गर्नुभयो भने त्यसबाट तपाईँलाई भरपूर लाभ हुने, सफलता प्राप्ति हुने, जीवनमा खुसी र आनन्दता प्राप्त हुने, ईश्वरको ब्लेस हुने हुन्छ। यी चारवटा महिनामा कुनै पनि कार्य, कुनै पनि कामको आरम्भ गर्नु तपाईँको लागि राम्रो हुन्छ। तपाईँका लागि विशेष गरेर बिजोडी अङ्क एकदमै शुभ हुन्छ। 1, 3, 5, 7, 9 यी अङ्कहरूको प्रयोग तपाईँको लागि एकदमै राम्रो हुन्छ। त्यसमा पनि 3 अङ्क त तपाईँको लागि सर्वोत्कृष्ट अङ्क नै भयो। यी अङ्कहरूको प्रयोग गर्दै जीवनलाई खुसीमा परिणत गर्न सक्नुहुन्छ। भगवान शिवको आराधना, त्यसै गरी बाबा भैरवको आराधना तपाईँको लागि एकदमै राम्रो हुन्छ। त्यसै गरी हनुमानजीको उपासना पनि तपाईँले गर्न सक्नुहुन्छ। तुला राशि भएका व्यक्तिहरूलाई सामान्यतया तपाईँहरू एउटा इष्टदेवलाई, एउटा कुल देवतालाई, एउटा ग्राम देवतालाई, एउटा पितृदेवता एक हिसाबले एउटा मान्यता, एउटा सिद्धान्त बनाउनु भयो भने त्यहाँ सफल हुनुहुन्छ। त्यसै गरी तपाईँ कलरमा कुन प्रयोग गर्ने भनेर खगेन्द्र गुरुले बताइदिनु हुनेछ।
कलरमा तुला राशिको लागि साधारण सेतो कलर प्रयोग गर्न सक्नुहुनेछ। तपाईँ पुरा गाढा पहेँलो कलरमा कहिले पनि नहिँड्नुहोस् होइन, काहीँ टाढा हिँड्नु पर्यो भने यसमा समस्या आउन सक्छ। अनि रातो कलरमा पनि तपाईँलाई समस्या आउन सक्छ र साधारण निलो कलर तपाईँको लागि राम्रो हुन्छ। साधारण हरियो कलर तपाईँको लागि राम्रो हुन्छ। ग्रे कलरहरू पनि तपाईँको लागि शुभ हुन सक्ने अवस्थिति देखिएको कारणले गर्दा यो कलरहरू चाहिँ कम्बिनेसनको हिसाबमा दुई तिनवटा कलर मिलाएर एउटा कलर बनाएर लगाउन सक्नुहुनेछ। प्राय गरेर केतुको कलर चाहिँ अलिकति पुरानो हुन्छ। तपाईँ कपडा किनेर आजको आजै नलाउनुहोस्, कपडा किनेर एक हप्ता 10 दिन 15 दिन राखेर अनि मात्रै लगाउनुहोस्। यसो गर्नुभयो भने तपाईँको भाग्योदय हुन सक्ने हुन्छ केतुको कारणले गर्दा। र विशेष गरेर एउटा रेमेडिज हुन्छ, तपाईँ विदेश यात्रा जानु पर्यो, तपाईँको पार्टनरलाई विदेश पठाउनु पर्यो, भिसा लगाउनु पर्यो भने पञ्चमुखी हनुमानको पूजा आराधना गर्नाले तपाईँको विदेश यात्रा हुन सक्ने सम्भावना चाहिँ एकदमै धेरै देखिन्छ। र तुला राशिको समग्रमा चाहिँ हामीले भनिसकेका छौँ अत्यन्त शुभ ग्रहहरू भएको कारणले गर्दा तपाईँको अत्यन्त मालामाल हुन सक्ने समय चाहिँ यसलाई लिन सकिन्छ।
2082 सालमा तुला राशिको बारेमा समग्रमा हामीले गोचरीय प्रभाव, अशुभ शुभ कुराहरू तपाईँलाई बताइसकेका छौँ। तपाईँलाई भिडियो कस्तो लाग्यो समग्रमा हेरिदिनु भएकोमा तपाईँ दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद। यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। आजलाई नमस्कार।
नमस्कार।